नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझै आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र बजार सम्बन्धी जानकारी लिनु परेमा, सल्लाह लिनु परेमा मेरो व्हाट्सएप ग्रुपमा जोइन हुन पनि सक्नुहुन्छ र व्हाट्सएप नम्बरमा सिधै म्यासेज गर्न पनि सक्नुहुन्छ। आज बजार 20.68 अङ्कले घटेर 2751.42 को बिन्दुमा आएर बसेको छ भने आजको बजारमा 8 अरब 63 37 करोड कारोबार भएको देख्न सकिन्छ। त्यस्तै 44वटा कम्पनीको मूल्य बढेको देख्न सकिन्छ भने 191वटा कम्पनीको मूल्य घटेको देख्न सकिन्छ। नेस्टो, जीएमएलआई, डब्लुएनएलबी, एसएमएफपीएस र जीआरडीबीएलका लगानीकर्ताले कमाएको देख्न सकिन्छ भने युएलबीएसएल, सिक्लेस, आइसिएफसीको डिएटीएटी डिभेन्चर, एसजेसीएल र एमएलबीएलका लगानीकर्ताले गुमाएको देख्न सकिन्छ। आज एनआरआईसीको 73 करोड बराबरको कारोबार हुँदै गर्दा एचआरएलको 73 करोड बराबरकै कारोबार भएको छ। एनएलजी 34 करोड, जीएचएल 33 करोड र जीएमएलआई 30 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ। भोल्युमको हिसाबमा हेर्दै गर्दा जीएचएल 11 लाख, एचआरएल 6,88,000, एनआरआईसी 5,63,000 कारोबार भएको छ भने एचआइडिसिएल पिओ 4,32,000 कारोबार भएको छ र एनएलजी 3,85,000 किता कारोबार भएको देख्न सकिन्छ। अब जब हामी सेक्टर वाइज हेर्दै गर्दा आज अदर सेक्टर बाहेक सबै सेक्टरहरू घटेको देख्न सकिन्छ। एउटा अदर सेक्टर चाहिँ बढेको देख्न सकिन्छ। अरू सबै सेक्टर घट्दै गर्दा बजारमा घट्न पुगेको देख्न सकिन्छ। र आज सबैभन्दा बढी कुन घटेको छ भन्दा म्युचुअल फन्ड 3%ले घटेको छ, ट्रेडिङ 1.65%ले घटेको देख्न सकिन्छ भने इन्भेस्टमेन्ट इन्डेक्स 1.51, हाइड्रो पावर 1.16 घटेको देख्न सकिन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ पनि 1.15%ले घटेको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकल एनालाइसिसतर्फ। टेक्निकल रूपमा हेर्दै गर्दा बजार आज लगातार 6 दिन घटेको देख्न सकिन्छ र एउटा महत्त्वपूर्ण सपोर्ट एरिया 2764लाई ब्रेकडाउन दिएको छ र ट्रेन्ड लाइनको सपोर्ट लेभललाई पनि ब्रेकडाउन दिएको छ। यो ट्रेन्ड लाइनको जुन सपोर्ट लेभल थियो त्यसलाई पनि ब्रेकडाउन दिएर झरेको देख्न सकिन्छ भने यहाँनिर चाहिँ यो जुन 2764को एउटा सपोर्ट लेभल थियो त्यसलाई पनि ब्रेकडाउन दिएको छ। अबको सपोर्ट भनेको 2665मा एउटा देखिन्छ। एउटा चाहिँ के हुन सक्छ भने आज एउटा जुन क्यान्डल बनेको छ यो रेड क्यान्डल बने पनि यहाँनिर चाहिँ बसेको देख्न सकिन्छ र अघि पछिको हेर्दै गर्दा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेपछि चाहिँ पछिको दिनबाट चाहिँ बढेको देख्न सकिन्छ। यहाँ पनि त्यस्तै भएको थियो। यदि भोलिको दिनमा ग्रिन क्यान्डल बनेर आजको हाई जुन 2789को एरिया छ त्यो एरियाभन्दा माथि गएर बसेको खण्डमा अथवा यो ट्रेन्ड लाइनभन्दा माथि गएर बसेको खण्डमा चाहिँ भोलिको दिनबाट बजार बढेर जाने सम्भावना हुन्छ। भोलि यदि ग्रिन क्यान्डल बनेर आज जति अङ्कले घटेको छ 20 अङ्कले घटेको छ भने भोलि 30-35 अङ्कले बढेर चाहिँ बसेको खण्डमा चाहिँ नेप्से माथितिर जाने सम्भावना देखिन्छ। र नेप्से माथितिर जाँदै गर्दा अबको टार्गेट चाहिँ हामीले कहाँसम्मको राख्न सक्छौँ भन्दाखेरि चाहिँ अबको टार्गेट चाहिँ यो हाई जुन छ 3049को त्यो आसपासको एरियासम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। र अब जाँदै गर्दा दुई दिनमै यहाँ पुग्ने होइन कि यहाँबाट यसरी बढ्दै यहाँ फेरि यसरी साइडवेज साइडवेज जाँदै यसरी यहाँ जसरी गएको थियो त्यसरी 3-4 दिन बढेर चाहिँ 2-3 दिन चाहिँ वात्तै बढेर चाहिँ माथि जाने सम्भावना अब पनि हुन्छ र हुने त्यही हो। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ भोलि अलिकति वाच गर्नु होला र यसले अलिकति मोमेन्टम दिएको खण्डमा बाई गर्न पनि सक्नुहुन्छ। अब हामी जाउँ सेक्टर वाइज एनालाइसिसतर्फ। सेक्टर वाइज हेर्दै गर्दा ब्याङ्किङ इन्डेक्सको के रह्यो भने ब्याङ्किङ इन्डेक्स आज घटेको देख्न सकिन्छ र ब्याङ्किङ इन्डेक्समा एउटा ग्रेभिस्टोन डोजी क्यान्डल बनेको देख्न सकिन्छ। यदि ब्याङ्किङ इन्डेक्स भोलिको दिनमा घटेर आएको खण्डमा यो ट्रेन्ड लाइनसम्म आउने सम्भावना देखिन्छ। यो ट्रेन्ड लाइनसम्म चाहिँ ब्याङ्किङ इन्डेक्स आउने नै सम्भावना बलियो देखिन्छ किनकि यहाँ एउटा महत्त्वपूर्ण सपोर्ट एरिया छ, यहाँ सपोर्ट एरिया छैन। तर भोलिको दिनमा यहाँबाट यदि फर्किएर गएको खण्डमा आजको जुन ग्राभिस्टोन डोजी क्यान्डल बनेको यसको यो स्याडो को यहाँसम्म चाहिँ आएर चाहिँ यो जुन 1409को एरियामा आएर चाहिँ बसेर यसलाई चाहिँ ब्रेकआउट दिएको खण्डमा चाहिँ हामीले फेरि यहाँसम्मको टार्गेट राख्न सक्छौँ, 1557सम्मको राख्न सक्ने, 1500 भन्दा माथिको टार्गेट चाहिँ राख्न सक्छौँ। यो एरियाको जुन चाहिँ कति भन्दा 1563को आसपासको टार्गेट चाहिँ राख्न सक्छौँ ब्याङ्कको पनि। तर यहाँबाट घटेर गएको खण्डमा यहाँसम्म आउँछ र यसलाई पनि सपोर्ट नलिएको खण्डमा चाहिँ 1342को आसपाससम्म चाहिँ आउने सम्भावना देखिन्छ। अदर इन्डेक्स हेर्नुहुन्छ भने अदर इन्डेक्समा आज एउटा यहाँ पनि एउटा ग्राब स्टोन डोजी क्यान्डल नै बनेको देख्न सकिन्छ। यो पनि फर्केर जाने सम्भावना, यो एउटा रिभर्सलको सङ्केत हो, तर सपोर्ट लेभलबाट तल झरिसकेको हुनाले अझै तल जाने सम्भावना चाहिँ देखिन्छ र यदि भोलिबाट फर्किएको खण्डमा चाहिँ यो अलिकति बढेर जाने सम्भावना हुनसक्छ। भोलिबाट अदर इन्डेक्स बढेर गएको खण्डमा चाहिँ अलिकति माथि जान सक्ने र फेरि पनि 2624सम्म पुग्न सक्ने चाहिँ सम्भावना देखिन्छ। आज एचआरएल बढेको देख्न सक्नुहुन्छ, 12 रुपियाँले बढेको देख्न सकिन्छ, त्यो देखिन्छ। भने अर्को फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स के देखिन्छ भन्दा फाइनेन्स इन्डेक्स एकदम मजासँग सपोर्ट एरियामा गएर चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल बनेको देख्न सकिन्छ र यहाँबाट चाहिँ एउटा यो रिभर्सलको सङ्केत हो र यहाँबाट भोलिको दिनमा फाइनेन्स इन्डेक्समा चाहिँ मुभ आउने सम्भावना देख्न सकिन्छ। महत्त्वपूर्ण सपोर्ट एरियामा गएर रिभर्सलको क्यान्डल बनेको हुनाले भोलिको दिनमा फाइनेन्स इन्डेक्समा मुभ आउन सक्ने सम्भावना देखिन्छ र यदि फाइनेन्स इन्डेक्समा मुभ आएन भने यहाँबाट घटेको खण्डमा चाहिँ 2384 को लेभलसम्म आइपुग्न सक्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले भोलिको दिनमा चाहिँ यो माहौल नबिगार्नको लागि पनि यो फाइनेन्स इन्डेक्स चाहिँ मजासँग बढेर 2787 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई पनि ब्रेकआउट गर्ने सम्भावना चाहिँ देखिन्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको के देखिन्छ भन्दा डेभलपमेन्ट ब्याङ्क घट्दो क्रममै रहेको छ। डेभलपमेन्ट ब्याङ्क 5603 को आसपाससम्म आउने सम्भावना देखिन्छ भने यदि भोलि यहीँबाट बढेर गएको खण्डमा 5890 मा चाहिँ रेसिस्टेन्ट बनाउने सम्भावना देखिन्छ। डेभलपमेन्ट ब्याङ्क अहिलेलाई हेर्दै गर्दा डाउन ट्रेन्डमै छ। डेभलपमेन्ट ब्याङ्क किन्नको लागि उपयुक्त देखिँदैन अहिले। म्यानुफ्याक्चरिङ हेर्दै गर्दा म्यानुफ्याक्चरिङ घट्दो क्रममा रहेको छ र 7459 मा आइपुगेको छ। भोलिको दिनमा 7399 को लेभलको जुन सपोर्ट एरिया छ त्यो सपोर्ट लेभलमा आएर चाहिँ सपोर्टको एरियामा आएर चाहिँ फर्किने सम्भावना देखिन्छ र यहाँबाट फर्केर जाँदै गर्दा त्यसपछिको टार्गेट भनेको 8007 लेभलसम्म चाहिँ हुने देखिन्छ। त्यो भनेको 700-800 अङ्कले चाहिँ बढ्ने सम्भावना देखिन्छ र त्योभन्दा माथि जाँदै गर्दा चाहिँ हायर हाई बनाउँदै गर्दा चाहिँ यो 8529 सम्मको आसपासमा चाहिँ पुग्ने सम्भावना देखिन्छ म्यानुफ्याक्चरिङको। म्यानुफ्याक्चरिङ चाहिँ भोलिको दिनमा 7399 को आसपासमा आएर एक दुई दिन साइडवेज गएर अथवा भोलिको दिनबाट चाहिँ फर्केर जाने सम्भावना पनि देखिन्छ। म्यानुफ्याक्चरिङ इन्डेक्स सपोर्ट एरियाको नजिकै आएको छ र सस्तो भएको हुनाले म्यानुफ्याक्चरिङ इन्डेक्स बढ्ने सम्भावना चाहिँ राम्रो देखिन्छ। अर्को हेरौँ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स घट्दो क्रममा रहेको देख्न सकिन्छ र एउटा महत्त्वपूर्ण सपोर्ट एरिया 5110 लाई आज ब्रेकडाउन गरेको छ। अब माइक्रो फाइनेन्सको सपोर्ट एरिया भनेको 4836 हुन्छ, त्यहाँसम्म माइक्रो फाइनेन्स इन्डेक्स आउने सम्भावना चाहिँ देखिन्छ भने यदि भोलिको दिनमा यहीँबाट बढेर गएको खण्डमा 5386 सम्म पुग्ने सम्भावना देखिन्छ। त्यस्तै अर्को हाइड्रो पावर इन्डेक्स के देखिन्छ भन्दै गर्दा हाइड्रो पावर इन्डेक्स आज 1.16% घटेको देख्न सकिन्छ र हाइड्रो पावरले नै आफ्नो महत्त्वपूर्ण सपोर्ट एरियालाई ब्रेकडाउन दिएको छ। अब घटेको खण्डमा चाहिँ यो ट्रेन्ड लाइनसम्म चाहिँ आउने सम्भावना देखिन्छ र आज एउटा लोयर हाई बनाइसकेको हुना लोयर लो बनाइसकेको हुनाले हाइड्रो पावर इन्डेक्स अलिकति तल आउन सक्छ। अब आउँदै गर्दा 3568 चाहिँ महत्त्वपूर्ण सपोर्ट एरिया हुने सम्भावना देखिन्छ र 3568 सम्म आउँदै गर्दा चाहिँ हाइड्रो पावरमा पनि माहौल चाहिँ अलिकति खराब हुने सम्भावना देखिन्छ। हाइड्रो पावरको पनि त्यति राम्रो मोमेन्टम चाहिँ देखिँदैन, अब घट्ने नै सम्भावना देखिन्छ। हाइड्रो अहिले एक दुई महिना बढ्यो, यो चैत महिनाभरि पनि बढेन भने वैशाखबाट हाइड्रो बढ्ने सम्भावना एकदमै कम हुन्छ। त्यो भएर अलिकति एउटा मुभ ल्याउन सक्ने भन्ने चाहिँ अपेक्षा गर्न सकिन्छ, तर हाइड्रोमा मोमेन्टम खराब भइसकेको चाहिँ देख्न सकिन्छ। र यहाँनिर चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट एरिया यहाँ छ, यो ट्रेन लाइनमा छ। यो ट्रेन लाइनमा गएको हुनाले अब एउटा डाउन ट्रेन्डको र्याली समातेको हो कि हाइड्रोले पनि भन्ने चाहिँ देखिन्छ। तर भोलिको दिनमा यदि पोजिटिभ भएर चाहिँ यो जुन 3699 को सपोर्ट लेभलभन्दा माथि र 3751 को रेसिस्टेन्ट लेभल र यो दुईटा रेसिस्टेन्ट लेभललाई चाहिँ ब्रेक आउट दिएको खण्डमा चाहिँ हाइड्रोमा पनि फेरि मुभ नआउला भन्न चाहिँ सकिँदैन, मुभ आउने सम्भावना चाहिँ छ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स एकदम ट्रेन्ड लाइनको सपोर्ट एरियामा पुगेको छ र यहाँ आज एउटा चाहिँ रिभर्सल हुने टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। त्यो भएको हुनाले नन लाइफ इन्सुरेन्स नै बढ्ने सम्भावना देखिन्छ। लाइफ इन्सुरेन्स घट्दो क्रममा रहेको छ, लाइफ इन्सुरेन्स अझै केही दिन घट्छ, नन लाइफ चाहिँ बढ्ने सम्भावना छ, लाइफ इन्सुरेन्स अझै केही दिन घट्ने सम्भावना देखिन्छ। त्यस्तै इन्भेस्टमेन्ट इन्डेक्स हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट इन्डेक्स आज एउटा महत्त्वपूर्ण सपोर्ट एरियालाई ब्रेकडाउन गरेको छ, तर रिभर्सल क्यान्डल बनेको देख्न सकिन्छ। यदि भोलिको दिनमा इन्भेस्टमेन्ट इन्डेक्स फर्केको खण्डमा पोजिटिभ मोमेन्टम आएको खण्डमा यहाँबाट बढेर गएको खण्डमा चाहिँ हामीले 121सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ, तर इन्भेस्टमेन्ट इन्डेक्स अझै अलिकति घट्ने सम्भावना देखिन्छ। घटेर आउँदै गर्दा चाहिँ 104 को आसपाससम्म आउन सक्ने सम्भावना हुन सक्छ। यदि भोलिको दिनमा फर्केन भने फर्केर गएको खण्डमा चाहिँ अलिकति माथि जाने अथवा यही एरियामा साइडवेज बस्न सक्ने सम्भावना चाहिँ हुन सक्छ। ट्रेडिङ इन्डेक्स साइडवेज नै जाने सम्भावना देखिन्छ, यो घट्ने पनि देखिँदैन, बढ्ने पनि देखिँदैन, अहिले साइडवेज जाने सम्भावना देखिन्छ। यही एरियामा चाहिँ साइडवेज जाने सम्भावना बढी देखिन्छ। म्युचुअल फन्ड पनि साइडवेज नै जाने सम्भावना देखिन्छ, घट्दो क्रममा रहेको छ भने होटल इन्डेक्स हेर्नुहुन्छ भने होटल इन्डेक्स ठ्याक्कै सपोर्ट एरियामा आइपुगेको छ र एउटा ट्रेन्ड लाइनको सपोर्ट एरियामा आइपुगेको हुनाले होटल इन्डेक्स पनि भोलिबाट फर्किने सम्भावना देखिन्छ। फर्केर जाँदै गर्दा अबको यसको रेसिस्टेन्ट लेभल पनि यहाँसम्म हुने देखिन्छ। अब यसरी चाहिँ यो चाहिँ एउटा यो के ट्रायङ्गलमा चाहिँ खेलिरहेको देख्न सकिन्छ। त्यो भएको हुनाले यहाँबाट यसरी चाहिँ जाने सम्भावना चाहिँ बढी देखिन्छ। यहाँ एउटा जुन यो एसेन्डिङ ट्रायङ्गल बनेको छ, यो एसेन्डिङ ट्रायङ्गललाई चाहिँ ब्रेकआउट गरिसकेपछि होटल इन्डेक्स चाहिँ मजाले बढेर जाने सम्भावना चाहिँ देखिन्छ। आजलाई मैले सबै सेक्टरको सेक्टर एनालाइसिस गरेर सकेँ। भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छु। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thank you so much.